बालेन शाहको एक पोस्टले धमाधम सुकुम्बासी बस्तीबाट युवाहरू निस्किन थालेका छन्। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ धमाधम यहाँबाट बालेन शाहले हामी राख्छौँ, व्यवस्थापन गर्छौँ भनिसकेपछि वास्तविक सुकुम्बासीहरू यहाँबाट निस्किन थाल्नु भएको छ। हिजो यो ठाउँ नछाड्ने र आन्दोलन गर्ने चेतावनी दिइरहेका थिए, तर आज धमाधम यहाँबाट निस्किने तयारी गरिरहनु भएको छ। यो टहराहरू, जुन टहरा वर्षौँदेखि यहाँ सुकुम्बासीको रूपमा बसिरहनु भएको थियो, उहाँहरूलाई सम्बन्धित ठाउँमा राख्ने बताइसकेपछि यहाँ धमाधम भत्काउन थालिएको छ। यहाँ देखिरहनु भएको छ यो सबै ठाउँहरू, बस्तीहरू यसरी भत्काउन थालिएको छ। जुन वर्षौँदेखि यो ठाउँ सुकुम्बासी बस्तीको रूपमा लामो दशकदेखि यो ठाउँलाई सुकुम्बासी बस्तीको रूपमा प्रयोग गरिएको थियो। दर्शकवृन्द, यो ठाउँ अब छाड्न चाहिँ रेडी हुनुभएको छ। यहाँका बासिन्दाहरू धमाधम आफूलाई जहाँ लगेर राखिन्छ, राख्ने ठाउँ हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, हामी छोड्न तयार छौँ भनिरहेका छन्। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ कि उहाँहरू आफै तयार भएको यो दृश्य, किनभने यो सबैभन्दा वर्षौँदेखि यो ठाउँलाई व्यवस्थित बनाउनका लागि बालेन शाहले योभन्दा अगाडि पनि चाहिँ प्रयास गर्नुभएको थियो, त्यो सफल भएको थिएन। यहाँ देखाउँ, घर यसरी छानो धमाधम भत्काइएको छ, भत्काएर आफै यसरी भत्काएर सामानहरू निकाल्न थाल्नु भएको छ। यो रातभरि उहाँहरूले यो सबै सामानहरू निकाल्नुहुनेछ र भोलि मात्र यहाँबाट ठाउँ खाली गरिनेछ। यहाँ जस्ताहरू निकालिएको यो घर टहरा, यो पसल थियो, नमस्ते खाजा घर कर्नर थियो, यो अब यहाँ रहने छैन। आजबाट यो पसल यहाँबाट भत्काइँदैछ। दर्शकवृन्द, धमाधम यो सामानहरू निकालिएको छ। यो अलिक प्रयास पनि धेरै प्रयास गरेका थिए बालेन शाहले मेयर हुँदाखेरि, त्यो बेला असफल भएको त्यो इतिहास छ। त्यो बेलामा तत्कालीन चाहिँ जुन रूपमा महानगर प्रमुख, प्रहरी प्रमुख जो अहिले चाहिँ सांसद पनि हुनुभएको छ राजनाथ पाण्डे त यो ठाउँमा घाइते पनि भएका थिए यही अगाडि। दर्शकवृन्द, यही ठाउँमा घाइते भएका थिए। तर अब प्रहरीको सहायता लिएर, सबैको सहायता लिएर धमाधम यहाँ भत्काइएको छ। दर्शकवृन्द, अब यो ठाउँ सबै हटाउने तयारीको साथ अगाडि बढाइएको छ। अहिले यो कडाइको साथ भनौँ, अझ भन्नुपर्दाखेरि कडाइको साथ यसरी उहाँहरू लाग्नु भएको छ। आज नै रातभरि यो बस्ती हटाउनका लागि प्रहरीले उर्दी जारी गरिसकेपछि सुकुम्बासी बस्ती यसरी हटाइएको छ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ जुन रूपमा सुकुम्बासी बस्तीको यहाँका बासिन्दाहरूलाई यति चिन्ता पनि छ, किनभने कहाँ गएर बस्ने भन्ने चिन्ता छ। सुकुम्बासी बस्ती धमाधम हटाइँदै गरेको यो दृश्य तपाईँले देखाउँदैछौँ र तपाईँले हेरिरहनु पनि भएको छ। यहाँ लाइभ हामीले देखाइरहेका पनि छौँ। दर्शकवृन्द, यो रातको समयमा सुकुम्बासी बस्ती खाली गरिँदै गरेको यो दृश्य, सामानहरू यसरी पोको पारेर सामानहरू लगिँदैछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ सुकुम्बासी बस्तीबाट हामी प्रत्यक्ष छौँ। यहाँबाट धमाधम उहाँहरूले आफ्नो सामानहरू निकाल्दै हुनुहुन्छ। लामो समयदेखि यहाँ बस्दै आइरहनु भएको थियो। अब व्यवस्थापन गर्ने सरकारले भनिसकेको छ र जो वास्तविक सुकुम्बासीहरू हो उहाँहरूलाई हामी बस्ने व्यवस्था गराइदिन्छौँ भनिसकेपछि उहाँहरू आफैले यति बेला निस्किन थाल्नु भएको छ। र तपाईँलाई जानकारी गराउँ, अहिले काठमाडौँ को नागार्जुन नगरपालिकामा अहिले पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उक्त ठाउँ चाहिँ निर्माण गरिदिनु भएको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको टिमहरूले व्यवस्थापन गरिदिनु भएको थियो। अहिले यहाँको चाहिँ अवस्था हेर्न सकिन्छ कि उहाँहरू धमाधम यहाँबाट निस्किने तयारी गर्दै हुनुहुन्छ, सरसामानहरू निकालिरहनु भएको छ र यो ठाउँबाट बस्ती चाहिँ फरक ठाउँमा लाने तयारी गरिसकेपछि उहाँहरू आफैले यहाँ छोड्न तयार हुनुभएको हो। अहिले उहाँहरू आफै यहाँबाट जान तयार हुनुभएको छ। दर्शकवृन्द, आज नै उहाँहरू यो ठाउँ छोड्नु तयारी, उहाँहरूको लागि यो अन्तिम दिन पनि हो। यो बसाइ बस्तीमा बस्ने आज अन्तिम दिन हो। उहाँहरूले निकै मेहनत गरेर आफूले बनाएको टहराहरू भत्काइरहनु भएको छ। यहाँको सरसामानहरू निकालिरहनु भएको छ। यहाँ किराना पसल थियो लामो समयदेखि, अनि यहाँ चना विशेष गरी यो चटपटेहरू बेच्दै आइरहेको यो पसल पनि हो, यहाँ पनि भत्काइएको छ र यहाँ सुकुम्बासी बस्तीको रूपमा यो ठाउँलाई प्रयोग गरिएको थियो। अब यो ठाउँ अलिकति फरक तरिकाले भत्काउने जानकारी प्राप्त भइसकेपछि उहाँहरू आफै यसरी मेहनत गरेर भत्काइरहनु भएको तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यो एउटा मेहनत तपाईँले देखिरहनु भएको छ र जुन रूपमा यहाँ भत्काइएको आज रातभर बालेन शाहले केही घन्टा मात्रै भयो, एक घन्टा मात्रै भयो उहाँले स्ट्याटस लेखिसकेपछि यहाँका सबै बासिन्दाहरू, यहाँका सबै जो बस्तीमा बसिरहनुभएका हुनुहुन्थ्यो उहाँहरू सबैले हामी अब बस्ने ठाउँ चाहिँ व्यवस्थापन हुनु पर्यो, हामी जान तयार छौँ भनेर उहाँहरू आफै निस्किन थाल्नु भएको छ। जुन रूपमा हिजोसम्म उहाँहरू आक्रोशित हुनुहुन्थ्यो, किनभने जहिले पनि बस्ती भत्काउने र बस्ती व्यवस्थापन नगर्ने प्रचलन थियो, त्यसको अन्त्य गर्नका लागि महानगरपालिकाले त्यसको व्यवस्थापन गरिदिएको छ भन्ने कुरा छ। र अहिले धमाधम यसरी आफ्नो पसल टहराको जस्ताहरू निकालिरहनु भएको छ, यहाँको सरसामानहरू निकालिरहनु भएको छ, यहाँ उहाँहरू आफै खटिरहनु भएको छ। यो मेहनत उहाँहरूले गरिरहनु भएको छ, वर्षौँदेखि यो ठाउँ बसिरहनु भएको थियो। उहाँहरूले यसरी आफ्नो सामानहरू बनाउनु भएको थियो। कुचो यहाँहरू एकदमै मेहनती पनि हुनुहुन्छ, किनभने यहाँ मेहनत गरेर चाहिँ आफ्नो जीविका उपार्जन पनि गरिरहनु भएको थियो। यो ठाउँभित्र पसलहरू राखेर उहाँहरूले आफ्नो जीविका उपार्जन गर्नुभएको थियो। यहीँ सुकुम्बासी बस्तीकै चाहिँ परिवारहरूलाई सहज गराउनका लागि अहिले उहाँहरूले यो ठाउँ धमाधम छाड्न थाल्नु भएको छ। यो रातको समय हो दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। अहिले जुन रूपमा हिजोसम्म अन्य दलका नेताहरूले विरोध गरिरहेका थिए, तर अहिले भने त्यो देखिन्न, किनभने बालेन शाह स्वयं प्रधानमन्त्रीले नै सम्बोधन गरेर स्पष्टीकरण दिइसकेपछि अब उहाँहरू ढुक्क हुनुहुन्छ कि अब हामी असली अब सुकुम्बासीहरूको लागि सहज हुने भयो भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। नत्र यहाँ समस्या देखिएको थियो, उहाँहरूलाई गाह्रो थियो, कहाँ गएर बस्ने भन्ने चिन्ता थियो। बालेन शाहले अब त्यसको व्यवस्थापन गर्छौँ भनिसक्नु भएको छ। हामीले अझ अगाडि देखाउँछौँ। यहाँ निकै महत्त्वको साथ उहाँहरूले समय दिएर यहाँको सरसामानहरू निकालिरहनु भएको छ। हामी देखाउने प्रयास गर्छौँ कि दर्शकबिन, यो ठाउँ लामो समयदेखि सुकुम्बासी बस्तीको रूपमा प्रयोगमा थियो। अब भने यो ठाउँ खाली भएको छ। आजबाट यी गाडीमा यसरी लोड गरिएको छ आफ्नो सामानहरू, यहाँ भएका सरसामानहरू यसरी झिकिएको छ भित्रबाट। लामो समयदेखि यो ठाउँलाई प्रयोग गर्दै आएका अझ सुकुम्बासी परिवारहरू यहाँबाट धमाधम निस्किन थालिसक्नु भएको छ। यो ठाउँले लामो समय चाहिँ यो बस्ती भनौँ, यहाँका बस्तीहरू लामो समयदेखि प्रयोग भयो। हामी भित्र देखाउँ, यो भित्र पनि पुरै खाली भइसकेको छ। भित्र यहाँ देखाउँ, यो पुरै यहाँभित्र जुन रूपमा भित्रभित्रका घरहरू पनि खाली भइसकेको छ। हामीले जुम गरेर देखाइरहेका छौँ। यहाँ हेरौँ, यी घरहरू धमाधम खाली भइरहेको छ। यही बस्ती झन्डै सयौँ घरहरू छन्। यहाँ सुकुम्बासीको सयौँ घरहरू यति बेला खाली गरिएको छ। उहाँहरू आफै मेहनतको साथ यहाँ भत्काउन थाल्नु भएको छ। सरकारले भत्काउनु परेको छैन दर्शकबिन, यो चाहिँ पहिलोपटक यसरी यहाँका बासिन्दाहरू आफै मेहनत गरेर उहाँहरू आफ्नो सङ्घर्षका साथ भनौँ अझ बसेको ठाउँ उहाँहरू आफैले धमाधम भत्काएर निस्किँदै हुनुहुन्छ। सम्भवतः भोलि बिहानसम्म यो ठाउँ डोजर चल्ने भनिसकेपछि उहाँहरूले आज नै आफ्नो बस्ती फरक ठाउँमा गएर बस्ने तयारी गर्नुभएको छ। अझ भन्नुपर्दाखेरि विभिन्न दलका नेताहरूले यो बस्ती सार्ने विषयमा विरोध जनाइरहेको थियो। हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले त हामी बरु कहाँ थाप्न तयार छौँ, तर यो ठाउँ भत्काउनु हुन्न भनिरहनु भएको थियो र हर्क साङपाङले पनि विरोध जनाएका थिए। तर यहाँका स्थानीयहरूले नै आफै धमाधम अझ सुकुम्बासी बस्तीकै स्थानीयहरूले आफैले धमाधम घर छाड्न थालिसकेपछि यो नतिजा अलिक फरक देखिएको छ। हुन त उहाँहरूको आफ्ना नेताहरू धमाधम पक्राउ परिसकेपछिको यो अवस्था हो। बच्चा बोकेर यो दृश्य पनि कारुणिक छ। बच्चा बोकेर उहाँहरू यो ठाउँ छाड्न तयार हुनुभएको छ। निकै सरसामानहरू निकालिसक्नु भएको छ। यहाँ देखाउँ, बच्चा काखमा बच्चा बोकेर बस्नु भएको छ। उहाँहरू अब यो रातको समयमा यो घर छाड्न तयार भएर बस्नु भएको छ। यो सामानहरू सबै यहाँका झिकिसकेका छन् दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। अब बिस्तारै यो ठाउँ छोड्ने तयारी गर्दै गर्दा यहाँका सबै घरहरू जुन सुकुम्बासी बस्तीको रूपमा यहाँ बसोबास गर्दै आएका सबै घरहरू टहराहरू भत्किएका छन्। अब कुनै पनि घर छैनन्, उहाँहरू आफैले भत्काएको। यो करिब 25-30 मिनट अगाडि बालेन शाहको स्ट्याटस पश्चात उहाँहरू आफै तयार भएर जान लाग्नु भएको हो। यो सम्भवतः यो चुनौती थियो बालेन शाहका लागि। प्रहरीदेखि सबै सेना प्रहरीदेखि अझ महानगर प्रहरीसम्म खटाइएको थियो। त्यो कारणले पनि उहाँहरू तयार हुनुभयो। दर्शकबिन, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ सबै यहाँको प्रत्येक घर भत्काइएको छ। यहाँतिर देखिरहनु भएको छ। यहाँका घरहरू भत्किन भनौँ सबैले साथ दिनुभएको छ। यहाँ देखिएको छ। यो सबै ठाउँ हामीले देखिरहेका छौँ।
सधैँ नै यसको लागि क्षमा प्रार्थी रहनुपर्छ। इतिहासले हामीलाई कुनै पनि दिन हामीलाई छुट दिँदैन, इतिहासले हामीलाई धिक्कार्नेछ। आजको दिनमा म पनि खेद प्रकट गर्न चाहन्छु। I am so sorry.
किन के को यो जस्तो उहाँहरू आफै निस्किन थाल्नुभयो नि त यहाँ त।
उहाँहरू आफै निस्किएको होइन, जुन मिडियाबाजी गरियो यहाँ पुराका पुरा 90% मान्छेहरूसँग बाहिर जग्गा छ भन्यो। हामीले पुरै हरेक घर अवलोकन गर्दा चार्दाखेरि उहाँहरूको लत्ता कपडा, उहाँहरूले प्रयोग गर्ने, उहाँको लाइफस्टाइल, उहाँहरूको बोलीचालीबाट के देखिन्छ भने उहाँहरू अति निम्नवर्गीय मान्छेहरू नै हुनुहुन्छ यहाँ बस्ने मान्छेहरू। र यसरी फासिस्ट सरकारले जसरी मिडियाबाजी गर्यो, यो चाहिँ तमाम मान्छेहरू गलत हुन्, तमाम मान्छेहरू चाहिँ धनी हुन्, यी मान्छेहरू बाहिर जग्गा छ भनेर यसरी प्रचार गरेर यो मान्छेहरूलाई विक बनाउने, यिनीहरूको कोअपरेसनलाई विक बनाउने र भोलि यो बस्तीमा आएर बुट बजार्ने र यहाँ डोजर चलाउने जुन प्रपञ्च गरिँदैछ, यो हेर्दाखेरि यो नेपालले हारेको दिन हो, नेपालको तमाम मजदुर वर्गले हारेको दिन हो। र हामीलाई फासिजमले टेक ओभर गर्दाखेरि यहाँका शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रमा काम गर्ने बुजुर्ग, बुझेका मान्छेहरू अथवा शिक्षित मान्छेहरू अथवा यहाँ एक्टिभिजमको नाममा अथवा आइएनजिओको नाममा, एनजिओको नाममा हामी सचेत धारणा राख्छु भन्ने मान्छेहरू पनि तमाम सबैले हारेको दिन हो। उनीहरूले पनि यहाँ आएर कसैले पनि डिफेन्ड गर्न सकेन। त्यो मैले हरेक यहाँ बस्ने मजदुरको आँखामा मैले त्यो झल्केको देखेँ। यहाँको अगुवाहरूले पनि हेल्प गर्न सक्नु भएन। भोलि बिहानै यहाँ फासिस्ट सरकारको बुट बजारिँदैछ र यो नेपालको लागि एउटा कालो दिन हुन्छ। यो युद्ध हो, यो गरिबमाथि गरिएको युद्ध हो। गरिबी हटाउनको लागि गरिब हटाउने पहिलो भोलिको एउटा पहिलो च्याप्टर हुँदैछ नेपालमा। यो फासिस्ट सरकारले हामीलाई यहाँ पुर्याएको छ। यसको लागि म सरी भन्न चाहन्छु। मैले पनि केही गर्न नपाएकोमा म क्षमा प्रार्थी छु।
भनेको तपाईँले चाहिँ उहाँहरूको अवस्था पनि बुझ्नुभयो भित्र गएर। यो रातको समयमा उहाँहरू निस्किँदै गर्दा तपाईँ अलि अलि भावुक हुनुभयो?
हजुर, मैले बिहानसम्म चाहिँ के लागेको थियो भन्दाखेरि पक्कै पनि यहाँ रेसिस्टेन्स हुन्छ होला, यत्तिकै एक दुईजना फटा मान्छेहरूलाई देखाएर, एक दुईजना बाहिर सम्पत्ति थुपार्ने मान्छेलाई देखाएर पुराका पुरा यो बस्तीमा, यो बस्तीको हामीले डाटा नै एनालाइसिस राम्रोसँग गऱ्यौँ भने प्रष्ट देखिन्छ। यहाँ मैले अवलोकन गर्दाखेरि देखेँ यहाँ सम्पूर्ण रूपमा मजदुर वर्गहरू हुनुहुन्छ, उहाँहरूको बसाइ, उहाँहरूको लत्ता कपडा, उहाँको खानपिन सबैबाट यो कुरा बुझिन्छ। हामी घरभित्र पनि छिरेर त्यो यताको बाटोबाट आयौँ। अघि बिहानसम्म मलाई लागेको थियो रेसिस्टेन्स होला, तर अहिले बेलुका आइपुग्दाखेरि सबैले सामान प्याक गर्दै गरेको देखेँ, मलाई हारेको अनुभूति भयो।
तर बालेनजीले अघि स्टाटस लेख्दै, किनभने उहाँले नै सम्बोधन गरिसकेपछि उहाँहरू आशावादी हुनुभएको हो कि बस्ती चाहिँ हामीले अर्को ठाउँमा लगेर राख्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हामीले व्यवस्थापन गरिसकेका छौँ, यसको आन्तरिक तयारी भइसकेको छ भनिसकेपछि उहाँहरूमा आशा पलाएको पनि त हुनसक्छ नि, हामी यसरी पनि बुझौँ न।
झुटको आशा पलाउनु एउटा कुरा भयो, तर झुट बोल्न माहिर सरकार छ। किनभने यही बस्तीमा आएर यही सरकारका कति मान्छेहरूले हामी तपाईँहरूलाई हटाउँदैनौँ, कतिले छाती थाप्छु पनि भनेका छन्। कम्प्लिटली डिसेप्सनले चल्ने यो फासिस्ट सरकारको नीति हो र उसले बाहिर लगेर राख्नुभन्दा अगाडि त्यसलाई चाहिँ सुल्टो प्रोसेस भन्नाले यहाँका चाहिँ फटा मान्छेहरूलाई रिकग्नाइज गरेर उनीहरूलाई एक्सपेल गरेर यहाँ भएका जेन्युन मजदुरहरूलाई चाहिँ नछोइकन उनीहरूलाई यहाँ बस्ने प्रत्याभूति दिन सक्नुपर्थ्यो। तर उल्टो काम सबैलाई पहिला बढार्ने होइन, डोजर लाउने, सबैको घर भत्काइसक्ने, उनीहरूलाई विक बनाउने अनि गरिबमाथि उनीहरूले चाहिँ गरिबमाथि युद्ध गर्ने अथवा गरिबलाई हटाउने, गरिबलाई झन् गरिब बनाउने र उनीहरू सुनवादी जुन सरकार छ उनीहरू झन् सुन थुपार्दै जाने, यो नै नीति देखिन्छ। र बालेनको जे कुरा आयो त्यो डिसेप्सन हो। उनले यस्ता कुराहरू धेरै ढाँटिसकेका छन्, उनीहरूको पछाडि पर्ने कोही पनि छैन होला, एक दुईजनालाई उनले मूर्ख बनाएका होलान् सोझा साझा जनताहरूलाई, तर हामीले बुझेका छौँ यो फासिस्ट सरकारको प्रधानमन्त्री बालेनले जुन काम गर्दैछ यो नेपालको लागि कालो दिन हुनेछ। यो गरिबमाथि गरिएको युद्ध हो। This is war on poor people, this is not war on poverty, this is war on poor people.
हस्, धन्यवाद छ। उहाँले आफ्नो विचार राख्नुभयो। दर्शकवृन्द, यो ठाउँ हामी अझै अगाडि जाने प्रयास गर्छौँ, कहाँ कहाँ भत्काइयो भनेर यहाँ लाइन लागेर यो ठाउँ भत्किरहँदाखेरि हेर्न आइरहनु पनि भएको छ। एक चरण हेर्ने हो भने यहाँ धेरैले आफ्नो वासस्थान पनि बनाउनु भएको थियो ठाउँ र यता भने प्रहरी चौकीको रूपमा यो ठाउँ प्रयोग भएको छ। अब हामी पुनः फर्किन्छौँ, किनभने जहाँ यो अवस्था सिर्जना भएको छ, सुकुम्बासी बस्तीको रूपमा लामो समयदेखि प्रयोग भएको ठाउँहरू छन्, ती ठाउँहरू अब औपचारिक रूपमा भत्किने र भत्काउने तयारी भइसकेको छ। उहाँहरूले यो वर्षौँदेखि आफ्नो बस्तीको रूपमा प्रयोग गर्दै आइरहनु भएको थियो, तर एक्कासी यो ठाउँ भत्काउने तयारी गरिसकेपछि उहाँहरू अब यो घरबारविहीन हुनुभएको छ। के होला त्यो भने हेर्न बाँकी छ। उहाँहरू आफ्नो तरिकाले यो ठाउँ छाड्न त तयार हुनुहुन्न, तर उहाँहरूले आफ्नो तरिकाले भन्दा पनि यो समस्याको बिचमा पनि सरकारले उर्दी जारी गरिसकेपछि उहाँहरू छाड्न तयार हुनुभएको छ। यो गाडीहरू तपाईँले देखिरहनु भएको छ, सामान बोक्नका लागि आएको गाडीहरू हुन्। अब आज रातभरिमा उहाँहरूले आफ्नो घरहरू, यहाँ बस्ने बस्तीहरू सबै खाली गर्न तयार भएर बस्नुभएको छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ कि अब यो टहरा अबको केही मिनटमै भत्किनेछन्। यी टहराहरू अब केही मिनटमै भत्किनेछन्। भित्र भत्किसकेको छ, बाहिर मात्रै बाँकी छ। हुन त यो ठाउँमा बस्न उहाँहरूले कठङ्ग्रिएर बस्नु परेको परिस्थितिहरू छन्। उहाँहरूलाई यो बाढीको बेलामा भाग्नु परेको ती दिनहरू, इतिहासहरू छन्। त्यो इतिहासहरू उहाँहरूको लागि अहिले पनि उस्तै छ। अब त्यो इतिहास अन्त्य गर्ला या नगर्ला, बालेन सरकार जो प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह आफै, जसले महानगरपालिकाको चाहिँ लिड गर्दाखेरि त्यो समय उहाँले बुझ्नु भएको छ, कसरी गर्नुपर्छ भन्ने बुझ्नु भएको छ। अब साँच्चै उहाँहरूले वासस्थान को व्यवस्थापन गर्नुहोला कि नहोला, बच्चा चेपेर यो ठाउँ छोड्नु पर्दाको पीडा उहाँहरूलाई पनि त छ, किनकि उहाँहरूले वर्षौँदेखि आफ्नो बस्ती बनाउनु भएको यो ठाउँहरू भत्किँदै गर्दाखेरि उहाँहरूलाई छोड्न कहाँ रहर होला र उहाँहरूलाई यो ठाउँ आफ्नो प्रेम हुन्छ। हुन त हामी गाउँबाट सहर छिर्दा त त्यो घर छोड्न गाह्रो हुन्छ भने उहाँहरूले वर्षौँदेखि यो ठाउँ अब बसोबासको रूपमा प्रयोग गरे र सधैँका लागि छोड्दाको पीडा उहाँहरूलाई झन् कति कठिनको रूपमा सिर्जित होला तपाईँले देखिरहनु भएको छ। यी सबै घर अब बाँकी रहेका यी नै घरहरू हुन्। यो 4-5वटा घर त्यो पनि भत्किन लागेको छ। दर्शक पनि भत्काउन लागेका छन्। आफैले भत्काएर सरकारलाई सहज बनाउनका लागि उहाँहरू आफै मेहनत गरिरहनु भएको छ। यसरी सामान बोक्दै लिएर गइरहनु पनि भएको छ, यहाँ देखिरहनु भएको छ। दर्शकवृन्द, हामीले प्रयास गऱ्यौँ यो ठाउँमा व्यवस्थापन भइरहेको। यति बेला हामीसँग सञ्चारकर्मी चन्द्रमणि गौतम पनि हुनुहुन्छ। यो बस्ती वर्षौँदेखि यहाँ बसिरहेको बस्ती आजबाट औपचारिक रूपमा हट्दैछ। तपाईँले यसलाई सरकारको कदमलाई सकारात्मक रूपमा लिनुभएको छ कि या नकारात्मक रूपमा?
यो अब यो एउटा कुरा कस्तो छ भने सुकुम्बासी बस्ती यो आज होइन पहिलेदेखि आइरहेको र यहाँ बसिरहेका छन्। अब यो सरकारको सकारात्मक कदमले लिनुपर्छ हामीले, किनभने सरकारले म केही गर्दिनँ भनेको भएदेखि त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा गर्ने आउँथ्यो। तपाईँलाई थाहै छ कमलजी, भर्खरै केही समय अगाडि प्रधानमन्त्री बालेन शाहले एउटा स्ट्याटस लेखिसकेपछि चाहिँ बरु बस्तीमा अझ खुसी छाएको जस्तो महसुस चाहिँ हामीले यहाँ आइसकेपछि गरेका छौँ। किनभने यहाँबाट त्यो स्ट्याटस आइसकेपछि यहाँका बस्तीबाट सामग्रीहरू चाहिँ यहाँ कुनै पनि अवरोध बिना आनन्दको साथमा लोड गरेर गाडीमा चाहिँ लगिरहेको अवस्था छ, आफैले लगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्रधानमन्त्रीको कस्तो के आउँछ कुरा अनि हामी स्थानान्तरण हुन्छौँ भन्ने चाहिँ यहाँ धेरैमा देखियो कि यहाँ मैले केही चाहिँ सुकुम्बासी बस्तीका यहाँ सामान सारिरहेकाहरूसँग मैले कुराकानी पनि गरेँ। उहाँहरूले के भन्नु भने अब कोठा पाइँदैन, हामीले गएर हेऱ्यौँ अलिक सानो कोठा रहेछ त्यहाँ, त्यसले गर्दा हाम्रो परिवार अटाउँदैन, यसले गर्दा चाहिँ हामीलाई समस्या भएको, कोठा पनि पाएका छैनौँ भन्ने कुराहरू चाहिँ सुकुम्बासी बस्तीबाट आयो। तर उहाँहरूले के भन्नु भने अलिकति हामीलाई 2-4 दिन अलिक समय दिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ कुरा आयो। तर अब सरकारले जे निर्णय गरिसक्यो सरकार यसमा पछि हट्ने कुरा त होइन। तर हाम्रो चाहना पनि के हो भने नदी किनार वरिपरि व्यवस्थित बन्नुपर्छ होइन। हामीले विश्वको हरेक देशहरूको चाहिँ जुन नदी नालाहरू छ होइन, त्यसपछि जहाँ चाहिँ व्यवस्थित नदीहरू बगिरहेका छन्, ती ठाउँहरूको समुद्रहरू बगिरहेका छन्, त्यसको छेउछाउमा चाहिँ यहाँ चाहिँ अब एउटा राम्रो खालको चाहिँ बगैँचा बनोस्, यहाँ चाहिँ पार्क बनोस्, जसले गर्दाखेरि चाहिँ सहरभरिका मान्छेहरू यहाँ मर्निङ वाक गर्न पाइयो, हिँड्न पाइयो। अहिले त कुरूप नै छ नि हेर्दाखेरि होइन। तर सुकुम्बासीहरूलाई पनि हामीले व्यवस्था गर्नु हुँदैन, उहाँहरूको लागि सरकारले जुन खालका कदमहरू चालेको छ पक्कै पनि यसले चाहिँ खुसियाली नेपाली जनतामा ल्याउँछ भन्ने कुरा चाहिँ म यसमा चाहिँ विश्वस्त छु कमलजी।
भनेको यो जुन रूपमा बस्ती फेरिँदै गरेको छ, अब यो अब एक खालको संरचना त तयार होला नेपाल सरकारको। हिजोसम्म भनौँ, अघि केही घन्टा अगाडिसम्म बालेनप्रति आक्रोश पोख्नेहरूको पनि मुख बन्द भयो भन्ने हो तपाईँको?
होइन, त्यो पनि हो। किनभने मैले यहाँ बुझ्दाखेरि चाहिँ प्रधानमन्त्रीबाट अब पछिल्लो समयमा के स्टेटमेन्ट आउँछ होइन, त्यो आइसकेपछि हामी पर्खर हेरेको स्थितिमा छौँ जस्तो मनस्थिति चाहिँ हामीले उहाँहरूको बुझ्न सक्छौँ कि। र जब बालेन शाहको स्ट्याटस आइसकेपछि चाहिँ अझ आफै आफ्ना गाडीहरू लिएर आएर अथवा मान्छेहरू लगाएर हुन्छ कि होइन, महानगरपालिका गाडीहरू पनि यहाँ आइरहेको, कुदिरहेको, प्रहरीहरूलाई पनि देखिरहेको, तर शान्त वातावरण छ।
महानगरपालिका गाडीहरू
उहाँहरूले सामान भट्टाभट सारिरहेको तपाईँले केही दृश्यहरू साथीहरूले अहिले केही समय अगाडि पनि यहाँको भिडियोहरू देखाइरहनु भएको छ, यो देख्दा नि प्रष्ट हुन्छ नि होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको जुन स्ट्याटस आइसकेपछि चाहिँ अझ यहाँबाट बस्ती छोड्नेहरूको क्रम चाहिँ हामीले देखिरहेका छौँ।
भनेको तपाईँलाई आशा छ उहाँहरू बस्ती नयाँ बस्ती पनि उहाँहरूले पाउनुहुनेछ। अझ भन्नुपर्दाखेरि उहाँहरू स्थानान्तरण हुनुहुनेछ, यो सरकारले स्थानान्तरण गर्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
होइन, आशावादी छु, किन नहुनु, किनभने यो त अब उद्घोषै गरिसकेको कुरा हो। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका अब होटल लजका कुराहरू आयो, त्यसपछि आएर तपाईँको चाहिँ नागार्जुन नगरपालिकामा जुन बनिरहेको जुन भवन छ त्यो भवनमा स्थानान्तरण गर्छु भनिसकेपछि सरकार त्यहाँ पछि हटेको देखिँदैन नि त।
सरकारले अर्को के निर्णय गर्यो भने जो जो सुकुम्बासी छन् उहाँहरूलाई हामी परिचय पत्रै दिन्छौँ, हुनुहुँदो रहन्छ, जसको जग्गा छ गाउँमै होस्, एकै आनाको किन नहोस्, चारै आना किन नहोस्, उहाँहरूको जग्गा छ भने चाहिँ हामी चाहिँ यो कुनै पनि परिचय पत्र दिन्नौँ, उहाँहरूलाई चाहिँ घर फर्काइदिन्छौँ भन्नुभएको रहेछ।
होइन, यो त ठिकै हो नि, जसको घर छ, जसको आफ्नो चाहिँ सबै कुरा परिवार छ भने उहाँहरू चाहिँ सुकुम्बासी बनेर बस्नै मिल्दैन नि, होइन? यदि साँच्चीकै सुकुम्बासी हो, वास्तविक सुकुम्बासी हो भने वास्तविक सुकुम्बासीले त न्याय पाउनुपर्छ नि, होइन? तपाईँ हामी सबैको चाहना पनि यही हो। तर जो हुकुमबासी छ हुकुमबासीले चाहिँ हैकम जमाउनु भएन भन्ने कुरा चाहिँ हामीलाई लागेको छ, हामी सञ्चारकर्मीलाई लागेको छ। हस्, धन्यवाद छ।